मैले तपाईँको यो उहाँको बीजेपीएमको यो उहाँको फेसबुक पेजतिर पनि हेरेँ, पढेँ है। र जुन अनित थापाज्यूले एउटा पत्र सरकारलाई दिँदाखेरि, श्रम मन्त्रीलाई दिँदाखेरि चाहिँ सरकारले पनि उहाँको आनाकानी नगरी, कुनै केही दुःख नदिई आनाकानी नगरी चाहिँ अनित थापाज्यूले भनेको कारणले गर्दाखेरि 20% यसपालिको हाम्रो श्रमिकहरूको बोनस दियो भन्ने मैले हेरेँ है। र मैले त्यसमा के बुझेँ भन्दाखेरि, हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ भनेपछि अनित थापाज्यूले एउटा चिठी दिँदाखेरि अनित थापाज्यूको कुरा मान्दो रहेछ सरकारले है, मान्दो रहेछ भन्दाखेरि चाहिँ यहाँबाट के बुझ्यौँ भन्दाखेरि परारको सालमा 19 पर्सेन्टेजले जुन बोनस पायो त्यति बेला पनि अनित थापाज्यूले यसरी नै सायद चिठी दिएको थिएछ र पोहोरको साल जुन 16 पर्सेन्टेज मात्रै बोनस पायो त्यति बेला पनि अनित थापाज्यूले नै यसरी सरकारलाई 16 प्रतिशतले मात्रै हाम्रो श्रमिकहरूलाई बोनस दिनुपर्छ है भनेर चाहिँ चिठी दिएको रहेछ भन्ने कुरो चाहिँ प्रमाण गरे उहाँले। यो चाहिँ प्रमाण भयो, किनभने पोहोरको साल यत्रो आन्दोलन गर्यो, रुई कराई गर्यो श्रमिकहरू, श्रमिक भवनमा रात बिरात हामी नै हो है, 1 बजी 2 बजी बिहान पोखो आइपुग्ने श्रमिकहरू बिचराहरू भोकैतिर, त्यस्तो बेला यति साह्रो लाचार, यति साह्रो भएको थियो श्रमिकहरू, एक शब्द पनि बोलेन त्यति बेला हाम्रो जीटीए चिफ, एक शब्द पनि बोलेन, सरकारलाई अलिकति पनि दबाब दिनु सकेन, खालि श्रमिक भवनमा गएर त्यहाँनिर हावामा विभिन्न किसिमको प्रोपागान्डा गर्नु मात्रै पुगेको थियो। र योबाट के प्रमाण भयो भन्दाखेरि परारको साल पनि अनित थापाज्यूले गर्दा नै 19 पर्सेन्टेज पाएको रहेछ, पोहोरको साल पनि 16 पर्सेन्टेज अनित थापाज्यूले नै चिठी दिएको कारणले गर्दाखेरि, सरकारलाई भनेको कारणले गर्दा 16 पर्सेन्टेज दियो भन्दाखेरि चाहिँ पाएको रहेछ 16 पर्सेन्टेज। त्यही कारण योपालि पनि अनित थापाज्यूले 20 पर्सेन्टेज दिनु भन्दाखेरि चाहिँ 20 पर्सेन्टेज दिएको रहेछ। र हामी यसमा पनि भन्नु केही छैन, धन्यवादै दिन्छौँ उहाँलाई, धन्यवादै। र यो साल मात्रै होइन, अर्को साल, परारको साल, अब अर्को साल भयो, त्यसको अर्को नेक्स्ट इयर है, सधैँभरि नै 20 प्रतिशतले बोनस दिनुपर्छ श्रमिकहरूलाई भन्ने कुरो चाहिँ एउटा एग्रिमेन्ट तपाईँहरूले तयार। जीटीए एउटा सरकार हो र तपाईँहरू मालिक पक्षसँग बस्नुहोस्, डिटिएसँग बस्नुहोस्, श्रम मन्त्रीसँग बस्नुहोस् र सबैसँग बसेर यो बोनसको विषयमा चाहिँ तपाईँहरूले पक्का पक्की निर्णय लिनुहोस्। यदि गर्नु सक्नुहुन्छ भने सधैँभरिको लिनुहोस्। जसरी विमल गुरुङले एक समयमा 20 प्रतिशतले सबैजना सबै टी गार्डनले पाउनुपर्छ भन्ने भएको थियो, त्यस्तै प्रकारले तर जस्तो विमल गुरुङ यहाँबाट हट्यो त्यस्तै यहाँनिर श्रमिकहरूले बोनस किन 20 प्रतिशतले पाउनु छोड्यो भनेपछि त्यो बोनसको 20 प्रतिशतबाट कटौती भएको जुन बोनस घरि 16 घरि 19 घरि कति दिनेछ त्यसको त्यो पर्सेन्टेज त कता जाँदैछ त्यो बोनसको। र यदि गर्नु चाहनुहुन्छ भने तपाईँहरूले सधैँभरिको निम्ति समाधान गर्नुपर्छ। र लेबरको समस्या भनेको एक दिनको मात्रै हुँदैन समस्या, एकपल्टको मात्रै हुँदैन, 12 दिनमा 12 वर्षमै लेबरहरूले सङ्घर्ष गरिरहनु परेको हुन्छ, लेबरहरूको समस्या हुन्छ 12 महिना, र त्यो 12 महिना चाहिँ लड्नुपर्छ श्रमिकहरूको निम्ति। र जबसम्म एउटा श्रमिक 60 वर्षमा रिटायर हुँदैन तबसम्म त्यो श्रमिकले लडाइँको सङ्घर्ष गरिरहेको हुन्छ, समस्या भोगिरहेको हुन्छ र तिनीहरूको दुःख बुझ्नुपर्छ, उनीहरूको निम्ति लड्नुपर्छ। र यसरी यो देखावटी कामहरू गर्ने कोसिस नगरौँ। यस्तो यो देखावटी काम गरेर केही फाइदा पनि छैन। गर्नुहुन्छ भने पक्का अथेन्टिक काम गर्नुहोस्, मिनिमम वेजेस लागू गर्नुहोस्। मिनिमम वेजेस लागू भयो भने यो बोनसको लागि लडाइँ गरिरहनु पनि पर्दैन। र त्यही नै म भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु बङ्गाल सरकारलाई, अनित थापाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। जेसुकै भए पनि योपालि उहाँकै कुरा मानेर भए पनि 20% भयो भन्दैछ, खुसीको कुरो हो। तर यसको सबभन्दा ज्यादा श्रेय हाम्रो श्रमिकहरूलाई जान्छ, जसले रात बिरात विगतको वर्षमा आन्दोलन गरे, लडे उनीहरू, भोकै तिर्खाइ उनीहरू सिलगढी जस्तो गरम ठाउँमा गएर लडाइँ गरे, आन्दोलन गरे र उनीहरूलाई श्रेय जान्छ। उनीहरूको ताकतले गर्दा, उनीहरूको शक्तिले, उनीहरूको डेडिकेसनले गर्दाखेरि यो 20% बोनस पाएको हो। र म श्रमिकहरूलाई स्यालुट यहीँबाट गर्न चाहन्छु। जय श्रमिक।